ल गुड मर्निङ आमा। ल गुड मर्निङ गाइज। त भर्खरै उठेँ, अब चिया खाएर फ्रेस हुन्छु अनि हुन्छ हाम्रो दिनको सुरुवात। अहिले चाहिँ बिहान बिहान चिया खाँदै गाइजहरू मुस्ताङ गएको हेर्दैछु म, मोटोमाथि ढुङ्गा राखी। है अब चिया खाँदै एकछिन यहाँ भिडियो हेर्छु, त्यसपछि चाहिँ फ्रेस भएर चाहिँ हामी दिनको सुरुवात गर्नुपर्छ गाइज। वो भी क्या दिन थे। बिग साउट टु हाम्रो सिजन भ्लग्स। झलझली याद आएको है, हेर्नु यस्तो रहेछ। अब गइन्छ चाँडै यसरी।
म पनि आउँछु कुनै एक दिन छिट्टै भन्नु।
Yes. So hi guys and फेरि welcome back to our new video. दिनको सुरुवात भइसकेको छ, तपाईँहरूलाई चाहिँ हाम्रो डेली भ्लगमा स्वागत छ। ल त्यही नै हो, म चाहिँ नुहाइ धुवाइ गरेर आइसकेँ है, फ्रेस फ्रेस। आमा चाहिँ उता टिभी हेर्दै हुनुहुन्छ अनि हाम्रो घरको दुईटा फ्युचरको गेमरहरू यता सास फेर्दै एकचोटि।
Deliberately released my mother's killer to lure me into killing.
ल त्यही नै हो, दिनको सुरुवात भइसकेको छ। हेरौँ आजको दिन कस्तो हुन्छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ है, यो बोर्डिङ स्कुलको बिल्ला भयो, ओभन चलाउनु नि आएन भनेर। यस्तो ओभन छँदै छैन त हाम्रो घरमा, कसरी चलाउनु आउँछ मलाई?
नआउँ है त्यो जान्थ्यो नि त।
अर्को त अब अर्को कोहीले मात्रै बनाउँछु भनेर।
माइक्रोवेभ तैँले मात्रै बनाउँछ।
अनि यो त जानेकै थिएन, फर्स्ट टाइम हो।
यो थिएन नि त।
अनि झुक्केर नि घर जलिहाल्यो भने त तनाव भयो नि त आमा।
हो।
हो त्यही भएर चाहिँ च्याट जिपिटी फेरि मैले पनि हान्न सक्थ्यो, मैले पनि तपाईँलाई नदेखाइकन उस गर्न सक्थ्यो, तर मैले भिडियो बनाउनु पर्थ्यो नि त फेरि, त्यही भएर भाइलाई हान्न लागेको। हे तेरे मलाई त अति नै सोच्नु भएछ, यसरी हुन्न, अब कोट सोट लाएर जबतिर जानु पर्ला जस्तो अवस्था देखेको छु मैले त।
कहाँ तरकारी बनाउनु त?
त्यही नै हो।
जान्छ नि मेरो छोराले, किन नजान्ने है?
त नि केही भनिदिनुहोस् त।
जाने नि, किन सबै कुरो जाने, के जाने छैन, सब जाने, नजाने के छ है?
अनि इङ्ग्लिसको विषयमा नि भनिदिनुहोस् त, मलाई बोल्न आउँछ कि आउन्न?
किन नआउने?
आउँछ।
आउँछ नि, सबै आउँछ।
हल्का अगमगेको भयो त नयाँ ठाउँमा आएर है, कसले के भन्छ कि भनेर।
अहिले मसँग टोनै अर्को छ।
यहाँको फेरि त्यो बोल्ने टोनै अर्को हुन्छ त अनि है, हामी बोल्यो भने त हाँस्छ अनि हे प्रभु
टोनै अर्को छ। के के बुझ्दैन है?
अँ
आफ्नै तरिकाले बोल्छ किन?
त्यस्तो सोच्ने होइन है मलाई, please.
त्यसो सोच।
I am very good at everything.
सबै कुरामा एकदम ठिक छ।
I am not showing you guys, that's why the main reason is that I know how to talk English, I know how to cook, I know how to work. Yes? Yes. Please don't think me like that, okay? यत्रो मोटो मोटो के भन्छ अरे मेसेज नि के अरे कमेन्ट नि आएको थियो क्या, म त लाज लगाएर अरूले हेरेर के भन्छ भनेर डिलिट गरिदिएको।
किन गरेको त? के हुन्छ त? जाने छैन तैँले, सब जाने छ।
Yes, I know everything, you know. आज त इङ्ग्लिसमै मात्र बोलेर यहाँ सबैलाई आश्चर्यचकित बनाउनु पर्ने छ। आज रेन्ट पनि बुझा भन्नुभयो आमाले, के अरे बाबाले। तल हाम्रो त अब उहाँ चेक देशी त ब्याङ्कमा गएर पुरै साटेर आफ्नो खातामा राख्नुपर्छ नि त, यहाँको त त्यस्तो नरहेछ। फोनमै त्यो मोबाइल ब्याङ्किङ हुन्छ नि, मोबाइल ब्याङ्किङमै ट्याक्क फोटो खिचेर हाल्दैছি एकछिनपछि अनि बाबाकोबाट काट्ने अनि यहाँ तल चाहिँ आउने वाला रहेछ क्या।
फोटो खिच्नु।
अचम्म है सिस्टम।
ब्याङ्क जानु नपर्दो रहेछ।
अनि आज के को तरकारी खाने त नि?
के को खाने? उ त्यो त के खाने, मासु भन्छ यो।
हो त्यो दुइटालाई काम लगाउनु पऱ्यो। बिहान उठेबाट फोन हेरेको होला होइन?
डबल मासु हुन्छ होला नि त। अहिले त भात त बसालेको छ आज त। के तैँले बसालेको हो?
मैले त बसालेको छैन।
भात बसाल्ने रहेछ।
ओ my God,
भरे पार्क जाने भन्छ फेरि, अनि त्यो चिप्सहरू लिएर जाने अनि भागेर आएर खाने।
हट त्यसरी खानुहुन्न।
अन्नी अन्नी अन्नी, यो के हो नि?
अब यो लसुन छोडाएपछि ब्रस गर्न जाने। यहीँ गर्दा
Benzema, Benzema,
यहीँ गर, यहीँ गर त।
Kylian Mbappe.
आची छि, त्यो आमा त्यो सरकारी अफिसको टोयलेट हुन्छ नि नेपालको, हो त्यस्तो भयो।
Cucurella. हो, यस्तो काम गर्न पर्छ। भोलि मोबाइल हेरेर बस्ने चाहिँ यस्तो काम नगरिकन।
है दुईवटा गेमरहरूलाई मैले काममा लगाइदिइसकेँ। तर यहाँको मान्छेहरू के अब है, जो हेऱ्यो नि रिसाए जस्तो उदास भयो जस्तो है, हँसिलो त कोही नहुने क्या है।
खुसी भएन भएको।
तपाईँले याद गर्नुभयो भएन?
सबै मरेर हिँड्छ।
सबैलाई त कामको प्रेसर पऱ्यो होला क्या है, काम जाऊ आऊ।
हाँसेर कोही नै हिँड्दैन है। एउटा दुईवटा देखेँ मात्रै त्यो बच्चा डोरेर न हाँस्दैन सबै।
कानमा ठेडी हालेर भएको छ, ठुस ठुस परेर।
सबै त्यो हाल्छ अनि आफ्नो छोरा मात्रै कोहीसँग मतलब छैन, त्यसरी हिँड्छ।
अनि यहाँ मैले अचम्म लागेको कुरा यहाँ नदेखेको चाहिँ मैले के हो भन्दाखेरि चाहिँ आमा स्ट्रिट डग्स, बाटोमा बस्ने कुकुर
कस्तो लुत्यो त त्यहाँ डोराएर हिँड्छ।
एउटा पनि देखेन क्या, आएको एक महिना बढी भइसक्यो।
अनि यहाँ त कुकुर छोड्न पाउँदैन रहेछ अनि।
किनेर ल्याएर कुकुर पालेको पैसा पाउँछ त अनि। कुकुर पालेको पैसा पाउँछ अरे। मान्छेको भन्दा कुकुरको पाउँछ अरे। कुकुर बिरालो पालेको।
वा नेपालमा त आमा गर्दै है गर्छन्। यहाँ त एकचोटि त जानुपर्छ फ्रेस भएर अनि बल्ल यहाँबाट मन लाएर काम गर्नु पाउँछ नि त। यहाँ त हत्तपत्त भयो कि थाहै नपाइकन भिसा आएको थियो, भक्रा भुक्रू जम्मा भएर अनि गडाङ गुडुङ गर्दै यता आइयो।
आयो।
अनि राम्रोसँग बुझ्नु गर्नु पनि पाएन कि, किन भन्दाखेरि त्यो भिसा आउने बित्तिकै फेरि जेन साँचीको बिहा भयो अनि यताउता अब त्यो जाने पार्टी।
हामी उतै गर्नै पाएन कि है।
ल है अब हामी जाँदैछौँ भन्ने नि फिल गर्नै पाएन कि।
अर्को त भिसा आएर अनि कति धेरै पैसा आउँछ नि त, अन्त भर्खर भर्खरमा आउनु पऱ्यो।
नेपाल गयो भने म फर्स्टमा के गर्छु, म त्यही सोचेर बस्छु यसरी राति सुत्ने बेला। अनि लिन आउँछ मामा लिन आउँछ, प्लेनमा त चढ्दैन, गाडीमा जान्छु बरु, प्लेन त
अब त कतारबाट डाइरेक्ट पोखरा जान्छ अरे।
हो त्यस्तो भन्दा ठिक छ, प्लेन चाहिँ चढिएन।
कतारबाट डाइरेक्ट पोखरा छ अरे।
बुद्ध एयर यति एयर कतिचोटि त ल सक्यो भन्ने बनाएको नि आमामा है, बाध्यताले पो चढेको त यहाँ।
डाइरेक्ट।
अब एक दुई दिनमा कल काट्नुपर्छ आमा। तपाईँले हेर्नुभयो भएन पिज्जा बनाएको भिडियो?
हेरेर भयो।
हेर्नु न, यही भिडियोको कुरा गरेको क्या आमा। आमाले त डेन्जर मोटो मोटो त डिलिट गर्थ्यो लाज लाएर, हो इज्जतको सवाल छ भनेर। नराम्रो चाहिँ केही भन्नुभएको होइन कि, तर मलाई लाज लाग्यो कि ब्याचलर दिएको हालत यस्तो छ भन्छ है मलाई आमा।
मेरो छोराले नदेखाएर हो।
नदेखाएको नि तपाईँहरूलाई, ओहो यो त ट्यालेन्टेड रहेछ भन्छ फेरि तपाईँहरूले देखायो भने।
छ नि।
हेर्नु त बुवा, सो प्राउड अफ you काचु, पिज्जा बनाएर खुलायो। घरभित्रको भ्लग मजा आएन दाई, ट्राभल गरेको बनाउनु पर्यो अरे। अब त ढुक्क आउँछ, हामी बस त चढिसक्यो है, हामीलाई बस चढ्न त आइसक्यो। दाई भाइ बहिनीको इलेक्ट्रिक डिभाइस नलुकाइदिनु न, बिचरा कस्तो माया लाएर आउँछ तपाईँको, लुकायो भने कस्तो हुन्छ एकचोटि इमेजिन गर्नुहोस् त अरे। तपाईँलाई कस्तो हुन्छ एकचोटि इमेजिन गर्नुहोस् त अरे।
Love you so much.
त्यो पनि हेर्न आएको अझ। यिनीहरू त अति नै हेर्छ है गाइस। तपाईँहरूलाई अब यो 24 घन्टाको भ्लग देखाउन मिल्दैन, यहीँबाट हुन्छ कि क्या के होइन त है। भाइ बढी बढी बोल्दो रहेछ, पिट्नु पर्यो रे।
के पिट्ने बेला छ भाइ? किन बढी
अनि अनि
तिमीले टानिहाल्नु त।
बढी बोलेको होइन,
कस्तो रिस उठेको।
बढी बोलेको होइन यहाँ छ।
रुन लाग्यो हेर्नु न, रुन लाग्यो।
बढी भन्नेको है। कहाँ बढी बोल्दैछ? त्यो हाँसेको हेर फेरि। उनीहरूको कमेन्ट
है ल हाम्रो काचोलाई एकैछिनमा रिस उठ्छ एकैछिनमा रुन्छ भनेको एक्जाम्पल यही हो है, सानो सानो कुराले।
किन भन्छ, किन बढी भन्ने बेला हुन्छ है? माया गर्न भनेको हो के?
माया गर नि त्यस्तो भन्छ।
ऊ त्यो सब तेरो कमेन्ट मात्रै छ।
दाई make dirt bike video there also अरे।
राख्नु त्यो त छैन लाइभ उता गएको त्यो नसम्झाउँ होला मलाई भन्न।
प्लिज
म पनि पिउँछु काँचो।
ला भेटिस भेटिस।
यहाँ
ओ my God, च्याबास। हाम्रो भाइ जस्तो राम्रो को छ र? ओहो हो हो हो, कस्तो बन्छ त मेरो हातको खाना अब?
त्यो बियरलाई निकाल्न फाल्नु पर्थ्यो है, यहीँ राख्नु पर्छ क्या निकालेर है।
कि खाइदिने हो दुईजना मिलेर एउटा एउटा?
सुनाउने अर्कोले बियर खाने रहेछ भन्नु ढल्ला फेरि तराउनु बियर खाएर।
ढले नि होइन, घरै ढल्ने कि बाहिर भए तिरिमिरी हुन्छ नि त। ल ल हाम्रो सबै रेडी भइसक्यो, अब पकाउनु पर्छ है। तेल पनि तातो गरिसक्यो।
बाबाको नि फरमाइस छ,
हो
मलाई पनि राखिदे है भन्दा,
पेट दुख्ने क्या भयो।
आफूले पकाएको मलाई पनि राखिदे है भन्दा।
अब त राम्रै बनाउनु पऱ्यो त है। ल अब यसलाई एकछिन छोडिदिन्छौँ हामी। आज दादाको हातको भात खाने भयो है गाछुले।
खम्बात।
अब यसलाई एकछिन रातो हुँदासम्म यत्तिकै छोड्नुपर्छ, त्यसपछि चाहिँ बल्ल अरू कुरा हाल्ने है। अघि भर्खरै रोथ्यो।
यसको त रुने हाँस्नु त एकैछिन हो।
रातो रातो भइसक्यो, अब बिस्तारै अरू कुरा हाल्नुपर्छ। रातो होइन कालै भयो क्या हो। स्पेसल मसला।
प्याज पनि, नुन। के हुँदैछ हुँदैछ। वा, यसमा त बिरयानी बनाएर खाना कस्तो मिठो हुन्थ्यो है। भात अब यत्तिकै हाल्छ र कि त्यसरी खाने हो? अहिलेसम्म कस्तो छ 10मा?
10मा 10।
ओए।
10भन्दा धेरै प्लस।
ओए।
10 प्लस।
ल अब यो एकछिन छोडिदिउँ, एकछिन सुक्न दिउँ। ल पाक्यो, हल्का धनियाँ हालिदिउँ। ल रेडी।
ओहो, बास्ना त हराएर राख त।
चाख्नु त सबै लाख कि लाखेन? टक्क भयो कि भएन? पर्फेक्ट हो।
बसौँ।
डन। अब माम खानुपर्छ। कहाँ गयो अर्को ढली क्या भोक लाएर आइज माम खानु त। ओहो, अहिले पो दामी देख्यो त आमा है।
मलाई अलिकति
वाउ,
दामी भयो।
म दुईवटा खाने।
यति भएपछि मैले जब नपाउला। गर्मी हुँदो रहेछ हौ खाना बनाउँदा त, हुर हुर गरेर गर्मी हुँदो रहेछ भित्रैबाट।
गर्मी हुन्छ नि त, बल्ल थाहा पाइस्, बल्ल थाहा पायो।
अँ ल है ल, खाएर रिभ्यू दिने है।
ल्याउ देखा।
छोराको हातको म पनि चाख्छु भन्नुभएको छ बाबाले। ओके ल।
Thank you so much.
उए आम्मामा, ल है ल, आहा, अब खाइन्छ माम। कस्तो भयो, मिठो भयो सबै? लाखा यता चाहिँ यस्तो गर्छ नि त। मुखमा गरम भनेको गाह्रो हुँदो रहेछ, एङ्गलै मिल्दैन।
के भयो? अलि नजिक ल्या न।
यहाँ ठिक हुन्छ होला।
एउटा हो त्यो पेपर प्लेट।
मुकबाङ, ओहो यो टेबल त मुकबाङ गर्नलाई पो ठिक रहेछ त।
पेपर प्लेट ल्या त।
ल खायो गाइज,
गुड।
बाख्रा बाख्रा उस छ त, बाह्र मासु आयो जस्तो।
तैँले त्यो गरम मसला हाल्यो रहेछ कि, त्यो डब्बाको मसला हाल्नु हुन्थेन नि।
ए म त के थाहा छैन, मिठो होला भनेर हालिदिएको।
गरम मसला हालेछ
त्यही भएर बाख्रा बाख्रा टेस्ट आएको हो,
गरम मसला।
बाख्रा मासु आएको जस्तो टेस्ट आएको कि।
ल सुधा
आहा ल खायो ल गाइज।
म फटाफट खानु टिकटकमा खानु।
दामी भएछ त है।
भोलि तँलाई लाग्नुपर्छ के पकाउनु। कहाँ छ त?
यस्तो बनाउँछु मैले है।
आफूले बनाएको खाना खाएर आज आफै दङ्ग पऱ्यो। डल्ले पनि पिरो रहेछ है।
दामी
दामी छ, मिठो हो। तरकारी दामी बनाएछ त।
टक्क भयो है। मलाई आफूले बनाएको खासै खान मन लाउँथेन, आज त मिठो भएछ।
मिठो टक्क भयो। तैँले बिरयानी पनि मिठो बनाउँछस् होला है।
अहिलेसम्म बनाएको छैन बिरयानी त।
त्यसरी त हो, त्यसरी सब्जी पकाउने, तरकारी मासु पकाउने, अनि त्यसको माथि भात हालिदिने, त्यो भिजाएर राखेको चामल अनि
माथि हालिदिनु।
ल भोलिको खानेकुरा बिरयानी।
पकाइदिने राइस कुकरमा। मैले पनि बनाएको छैन, तर मैले देखेको छु नि त।
आबा, भोलिको भात बिरयानी।
साँच्चै यसै गरी मैले त। ओहो, यस्तै बनाउँदै गयो भने त दुःख पाइन्छ त।
खाने बेलामा फेरि बोल्ने चलनै छैन क्या, अप्ठ्यारो लाग्छ किन किन। मासु पनि मजासँग पाकेछ है।
कस्तो मजा आयो नि।
हेत्तेरी, अघि नैबाट यसरी खिच्नु, अघि नैबाट यसरी खिच्नु पर्दो रहेछ। बल्ल सबै आयो नि त भात मान्छे।
अघि त आउँछ नि।
म त मुकबाङ्गर पनि भइन्छ कि क्या हो। मेसो थाहा पाइसकेँ मैले।
राम्रो हुन्छ है।
राम्रो भन्दा नि भिडियो बनाउनु सजिलो हुन्छ क्या।
सजिलो मजा नै आउँछ।
छा यो डेली भ्लगमा सजिलो हुन्छ नि त। आहा, कस्तो मजाको बनेछ गाइज।
तरकारी नभएको बेलामा।
फोनबाटै बास्ना आउने भयो त।
राम्रो भयो त। तर तैँले पकाउँथ्यो। मलाई त लाग्यो।
यस्तै टाइपको बनाउने भनेर बनाएको, त्यस्तै त्यस्तै भयो। त्यो हल्का झोल पनि होइन क्या, ग्रेभी ग्रेभी टाइपमा मिठो हुन्छ। फेरि नुहाउनु पर्ला जस्तो छ हौ, गर्मी भयो। Last bite.
है।
ल गाइज।
मिसोहरू खाली पनि
सक्यो। सक्यो मेरो त। उठेँ म।
मेरो सिद्धिला।
मिठो भयो।
सिद्धिला मेन।
मजा। अब छेस स्प्राइट खाएर सुत्न त कस्तो मजा आउला। यो भात खाएपछि आहा हेर्नु नि आफै लट्ठ हुन्छ त नि। मजा आयो माम खान, तातो तातो माम है, भर्खरै बनाएको तरकारी। बिर्सिनु हुन्न अहिले यो पनि दिनु हो। सुत्या सुत्यै होला फेरि अहिले। यो चाहिँ बाबाको भाग। ल भरे बाबासँग नि रिभ्यू लिनुपर्छ। सबै भात खाएर उठिसक्यो त खाएर बस्ने हो। यो फोन हेरेर हो।
दबाई खानुपर्छ भने त्यो त।
अँ, तपाईँ नि खानु हो। ए, अब रिसाएको यता हेर्दा।
रिसाउनु मेरो मान्छेलाई।
रिसाउ किन नरिसाउने? रिस त फेरि
रिसाउनु है अन्त।
सर्ट टेम्पर हो नि यो त। यता हेर्नु एकचोटि क्यामेरामा। रुने लाग्यो क्या। भात खा दिन्छु के, पहिला भात खाइ भ्या भनेको। ल अब एकछिन स्विच अफ। आया ल।
के झोलेको छ मलाई?
हुन त भएन पहिला त। ऊ रुगल्ला कस्तो सन्चो हुन्न पहिला।
के भने पार्क जाने भने?
सन्चो हुनु पऱ्यो, त्यहाँ गएर च्यालेन्ज गर्ने नि।
छठ छठ भनेको यसको आइप्याडको चार्ज सक्यो आमा स्योर।
त्यही हो, चार्ज।
नत्र अघिसम्म वास्तै थिएन यसलाई। अन्त अहिले त
चार्ज गरेको छ नि त त्यसले आएको।
छठ।
आया आया।
के भयो भने त के चाहियो तर?
पार्क जाउँ न छिटो। आया।
ओहो, जाम जाम, अब त जानुपर्छ। त्यो चेक पनि दिनु परेन। आए आए, वा आमालाई भन्नु त।
हात छोड, जाने अब।
यहाँ छ्यामा मी छोड।
म यसरी सुनाइदिउँ।
ए, यस्तो राम्रो छ, के भएको छ अब?
छोड भनेको त हो।
चार्ज जाने हो कि?
छोड्नु त अब।
हात छोड भनेको।
सरी भन्।
सरी।
देखाउनु त पहिला कस्तो थियो काँचो।
रोनाल्डो दादा आउनु म त फेरि।
सानो कि ठुलोको? ए, यता थियो।
उन्नी। हात्तीको लामो कान।
यत्रो थियो पहिला यो, अहिले हामीभन्दा ठुलो भइसक्यो यी।
स्कुलमा के स्याड फेस ह्याप्पी फेस बनाएर आइज भन्थ्यो है। त्यस्तो हिरो थियो नि।
यस्तो थियो।
यस्तो हिरो, ए कति हिरो छ।
अहिले मेरै गट्टो लाउनु भइसक्यो। यो अहिले लाग्यो मेरै गट्टो।
होइन, मेरो।
तिन चार मोटो मान्छे।
साह्रै घिचुवा।
घिचुवा, ऊ पित्तल जस्तो भुँडी।
त्यही भुँडीले गर्दा
यिनको पहिला जान्छ बुढी।
सेम आमो छैन त।
यस्तो मान्छे है अहिले हेर्नु त।
आउँथ्यो।
Oh God, our Father, we thank you for kisses the earth. Thank you for the present
के भनेको होला?
त्यो "Oh God, thank you for" त्यो एन्थम के त्यो
my future and happy.
स्कुलको player.
Thank you, thank you.
Bright future भनेको रहेछ है, बाइक बाइक।
यो मन्टेसरीमा सिकाएको कुरा हो कि।
बाइक
त्यो त अहिले बिर्सिसक्यो मैले त्यो।
हेर्नु त अहिले है।
बिर्सिसक्यो।
यत्रो छिप पऱ्यो उहाँ।
ओ गड, अन्त म कस्तो हिरो।
दाइ हेर्नु त, मोटो रहेछ यहाँ, हेर त।
हेट मोटे।
हेर त है।
यता हेर्नु फेरि, हात्तीको लामो कानवाला पनि छ।
हात्तीको लामो कान।
स्कुलमा सिकेर आएको यो नि।
हात्तीको लामो कान, स्कुल नजाने रे कहाँ पाउँछ ज्ञान।
घडी हेर्नु न।
स्कुल पढ्न नजाने रे कहाँ पाउँछ ज्ञान।
एउटा छ कि पुरा, एउटा छ कि एउटा।
है है, टाइम त है खुरुरै जाने के अरे।
एउटा भिडियो छ कि।
आमामा।
ठ्याक्कै एउटा भिडियो छ पुरा, आमा एउटा बिग बस हेरिराखेको हुन्छ। त्यहाँदेखि मैले के के अट्ठाइदिन्छु रिमोटमा, अनि आमाले मलाई कराएर यस्तो रोस हुन्छ कि।
ए रानी जस्तो मम्मी कस्तो।
ए पाण्डु।
ए रानी जस्तो।
पाण्डुलाई हेर्नु, पाण्डुलाई।
यो बेलामा त्यो भैलोहरू आउँदै थियो कि भैलोको सिजन। हाम्रो मम्मी कस्तो ए रानी जस्तो।
ए मामा र म।
हट, उयो त पातलो रहेछ त्यो मोटो। पहिला त त्यो इन्डियनवाला हिरो जस्तो रहेछ है। अन्त मोटाएर कपाल कपाल जुम्रा, ए के भन्छ, जुङ्गाइ जुङ्गाएर।
आफूलाई हेर।
कुनै आफूलाई हेरेछ कस्तो छ आफू।
हजुरलाई हेर्नु हो पहिला।
ए काँचो र माइजू।
मलाई हेर्नु फेरि।
यस्तो बनाएर ल्यायो भन्थ्यो कि, अनि यसको बनाएर
Happy, sad, scare, angry, surprise.
अनि सरप्राइज।
Angry हेर्नु न, एङ्ग्री।
ए अमारा जस्तो दिएछ है। पछाडि टोपी बाँध्यो भने त अमारै हुन्छ निन्जा हत्तडीको।
यस्तो फेस बनाएर ल्यायो भने स्कुलमा यस्तो फोटो बनाएर पठाइदिएँ।
अब एङ्ग्री हेर्नु।
मैले यस्तो मोबाइलबाट फोटो निकालेर बनाएर ग्लास।
10 क्लास पढ्दा पनि सधैँ यसरी काट्नु पर्थ्यो कपाल।
होस्टेल।
बडी हेर्नु न फेरि। आमा आमा, समय ओहो हो है। हेर हेर, समयले आनन्दसँग नेपालमा बसेको मान्छेलाई यहाँ पुऱ्यायो। यत्रो राम्रो भएको मान्छेलाई यत्रो बडेमानको घ्याम्पा बनाइदियो।
आफूलाई हेर्नु है, यत्रो सुपर यस्तोहरू। हात्तीको
अस्ति भर्खरै यस्तो लाउँछ है।
के हो, के हो? जाम अब यसरी हुन्न, पार्क जाम। सो एकचोटि एक दिनमा एकचोटि त बाहिर निस्किनु पऱ्यो नि हौ। रेडी हो, ल जाम।
चिप्स पनि ल्याउनु एउटा।
ओहो, यो पनि दिनेछ है, कसरी दिने होला? एक्सक्युज मी भन्ने कि ढकढक मात्रै गर्ने हो, नबोलाउनु पर्ने है।
त्यो मात्रै लाग्छ।
क्याप्टेन फिल्मको अर्को हिरो। ओहो।
क्याप्टेन रास्ता।
टक टक गर।
Excuse me.
Talk talk मात्रै गर।
Excuse me.
Talk talk मात्रै गर, एक्सक्युज मी भन्नु पर्दैन। छैन होला त्यसो भए। अनि भरे आउँदाखेरि त्यसलाई।
छैन जस्तो छ।
मान्छे देखेन होइन, के गर्नु?
घरबेटी आमा ढकढक गरेको बोल्दै बोल्नु भएन, फेरि एकचोटि गरिदियो।
बोल्न घरमा आएको छ।
ल है, कति कति घरमा मात्रै बनाउनु भएको भिडियो बाहिर पनि बनाउनु भन्नुभएको थियो। फाइनली हेर्नु त बाहिर निस्केपछि त ओहो वाउ। ल है ल, यही हो बाहिर, हामी अहिले जान सक्ने बाहिर भनेको यही हो। ओ my God, train जस्तो है ट्रक पनि। हेर्नुहोस्, के हेर्नुहुन्छ?
मलाई हेर्नुहुन्छ?
फुल हेर्नुहुन्छ है?
मलाई हेर्नुहुन्छ गाइज?
ब्युटिफुल।
गाइज, मलाई हेर्नु।
तँलाई हेरेर त अलिकति ओभरलोडै भयो अरे क्या, ओभरडोज।
हजुरलाई पनि हेरेर ओभरडोज भयो होला।
भ्यान, भिएएन भ्यान।
अब गाइज भ्याएको त पनि आउँदैछ।
वा, यस्तै छ है। यस्तो राम्रो लाग्छ होला तपाईँहरूलाई है भिडियोबाट। सबैजनालाई यहाँ कस्तो राम्रो लाउँदो रहेछ।
कति देखेको बाटो
हामीलाई पनि राम्रो लाउँछ होला बिस्तारै। हेर्नु त दुईवटा रुखको बिचमा बाटो।
राम्रो लाउने मान्छेहरू छ त यहाँ।
आहा, यो साइडको सबै पार्कहरू हो है। यो चुइगम चपाउँदा थाहा पायो आमा, तलको दाँत रहेछ, माथिको नरहेछ, यतापट्टिको तलको दाँत ड्यामेज।
के ल लास्टको के अलि यताको
यो
ए भनेपछि त्यसको पछाडिको चपाउनु पर्यो तैँले।
ओहो, भिन्टेज कार, कुन कार हो?
तर मलाई एकचोटि यहाँ क्यामेरामा देखाउनु त कस्तो देख्यो?
वा ल,
राम्रो हिरो
क्यामेरामा हेर्ने ल लु।
हिरो देखेको
ए
देखाएन, यो बाजे रहेछ अर्को।
दामी। अनि यहाँ चाहिँ गाडी ठ्याक्क उल्टो, यता माथिबाट चाहिँ उस आउँछ, उताबाट आउने आउँछ, अनि यता चाहिँ उता माथिबाट जाने आउँछ।
कस्तो स्केटबोर्ड चलाएको
उल्टो लेन छ क्या यहाँ चाहिँ।
आउँछ है।
त्यसमै ठुलो मिस्टेक भयो नि क्या, बानी पहिला अर्को लेनमा चलाउने भएर। यही हो पार्क। छ्या ल है, अहिले चाहिँ हामी वान टच खेल्दैछौँ है यहाँ। त भइस मङ्की, अब जसले त्यसरी फाल्यो त्यो मङ्की हो।
ल
बिच्चाको मान्छे छुने हो के? गेम बुझ्नु छैन, यसरी रिसायो हेर्नु न यो।
पहिला हजुरले त्यहाँनिर गेम चेन्ज भयो भन्नु थियो मङ्कीमा हो भनेर।
ल ल ल ल ल ल, मङ्की नगरिकन टच गराउनु त ल।
कस्तो कुरा गरेको यसले भनेको, पड्काम पड्काम जस्तो कुरा गर्छ त।
नानु
बिचमा जो मङ्की पछि त्यसले छुनु पर्यो के आफूले।
होइन, इथियाले दुई तिनचोटि टच, एकचोटि म टच गर्ने भन्थ्यो नि त।
पास मैले पनि दुईचोटि छोएको थिएँ, दुईचोटि छैन, के छुनु भयो?
दुईचोटि छुने होइन कि कपडाले छोको अरे,
इतिहासले छोएकै छैन कि, कपडाले छोएको।
छोएको त कसरी पास गर्यो?
कपडाले छोको अरे, लास्टमा सक्यो।
यत्तिको फेरि जे छोए पनि भएन त।
ल यसो गरेर यसो गरेर
कपडा हेर्नु होल्याङ होल्याङ छ त छुन्न भनेको।
ओल्याङ ओल्याङ नआएर आउनु भोलिबाट।
त्यो भनेको है, थोरै त आमा दिदीहरूलाई एक्सक्युज दिनुपर्छ नि।
भोलि नआयो।
आफू उठबस गर्नु परेको झन्किहालेको यार। ओ तेरै हो, त्यसकै हो आमा, तपाईँ त्यहाँबाट जानु पाउन्न। ओए छिटो उठबस गर के यसरी। अँ ल, ए कान्छो मात्र भनेको छैन, यसले त स्कुलमा उठबस गर्छ कि क्या हो, बानी भएको अनि।
ल अघि बानी भएको।
तेरो पालि आइज ल, उठबस गर।
पहिला उठ्नु पहिला खेल।
ए अँध्यारो भइसक्यो, अब चाहिँ हामी उहे मान्छे देखेन नि त। अब चाहिँ हामी घर जान लागेको।
ल
आजको दिन पनि गुड गुड भयो। ल है त गाइज, घर आएर एडिट सिडिट पनि गरी भ्यायो है। घर आएर भिडियो बनाउनै बिर्सेछ। अनि काचु पनि सुतिसक्यो, यत्रो चाक फर्काएर सुत्यो। अनि खोइ एडिट गरेको आजको भिडियो त के भयो भयो है, मजा आयो कि आएन गाइज? प्लिज कमेन्ट गरिदिनुहोस् त तल है। अब जे भयो भयो, अब भोलिपल्ट राम्रो बनाउँछु है। अब आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. त्यही त है, के भयो भयो आजको दिन त नि। त्यही नै हो। अब आजलाई यति नै गरौँ होला, 2 बजिसक्यो। अब म एडिट गरेर अपलोड के अरे सेभ गरेर अपलोड गरेर थम्बनेल बनाएर बल्ल सुत्ने हो। स्योर 3-4 बज्छ। त्यही नै हो गाइज, ल भोलि भेटौँला। Bye bye, good night, I love you all.